नमस्कार दर्शकवृन्द, अहिले घडी हामी देख्दैछौँ गोरुवथानको उत्तराखण्ड कबिरपन्थी मठमा यो जुन चाहिँ बाटो रहेको छ त्यो बाटोको निर्माण कार्य भइरहेको छ र हामीसँग अहिले हुनुहुन्छ गोरुबथान क्षेत्रका हाम्रो पार्टीका नेतृत्व तथा हाम्रो पार्टीका केन्द्रीय समिति सदस्य श्रीमान जोन ब्रिटो ब्यानर्जी सर। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद सर।
सर, आज हामी देखिरहेका छौँ हाम्रो पार्टीका सदस्यहरूको मतलब उयो गरिरहनु भएको छ, साथमा यो बाटो पनि बनिरहेको छ। यसलाई कसरी प्रकाश गर्न चाहनुहुन्छ त?
होइन, यो के भन्दाखेरि यो हाम्रो जुन मठ छ कबिर मठ, यो उत्तराखण्डको सबैभन्दा ठुलो मठ हो। यहाँनिर नेपाल, भुटान है, यो जम्मै नर्थको एरियाको सबैजना यहाँनिर आउँछ है।
यहाँ कबिरपन्थी?
कबिरपन्थी, हजुर, कबिरपन्थीहरू आउँछ। यो एउटा गोरुवथानको धरोहर हो, 100 वर्षभन्दा बेसी पुरानो है। अब यसमा यो मठमा एकजना हाम्रो गुरु साहेब हुनुहुन्थ्यो, सुमन गुरु साहेब। उहाँ चाहिँ हाम्रो अजय सरको फुपा र उहाँको फ्युनरलमा पनि उहाँ आउनुभएको थियो। त्यसपछिबाट पोहोर साल भाद्र पूर्णिमाको दिनमा यहाँनिर कार्यक्रम हुँदाखेरि, पूजा कार्यक्रम हुँदा सर आउनुभएको थियो। अनि त्यो बेलामा उहाँले बन्दगी पनि चढाउनु भयो। अनि उहाँले भन्नुभएको थियो, यो जुन अहिले ठुलो मन्दिरको निर्माण कार्य भइरहेछ त्यसमा म अलिकति सहयोग पुर्याउन सक्छु भने म गर्छु भनेर भन्नुभएको थियो। त्यसैको अनुरूप ठ्याक्कै एक वर्षपछि अब भाद्र पूर्णिमा होइन हुन लागेछ। ढिलै भए पनि उहाँले दिनुभएको वचन चाहिँ उहाँले पुरा गर्नुभयो। र हामीले हेर्दै थियौँ, यो अब बाटो चाहिँ राम्रो छैन है। 17 तारिकको दिन यहाँ ठुलो पूजा हुँदैछ। तर बाटो यही 17 सितम्बर।
17 भनेपछि यो 17 सितम्बर।
हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, वाल हेर्नुहोस्, वाल पनि भत्केको, त्यो वाल बनाउने कामहरू पनि भइरहेको छ। र यो बाटो चाहिँ यो माथि मठ पुग्नुको बेलामा चाहिँ धेरै नै भत्किएको अवस्थामा त्यहाँनिर गाडीहरूलाई पनि धेरै गाह्रो अप्ठ्यारो भइरहेको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अजय सरलाई भन्यौँ, तपाईँले सहायता गरिदिनुहुन्छ भने हामी श्रमदान गर्छौँ भन्दा उहाँले सहायता मात्रै होइन, म आफै आएर पनि गर्छु श्रमदान भन्नुभयो क्या उहाँले।
भनेपछि तपाईँहरूको अध्यक्ष पनि आउनुहुँदैछ।
हजुर, अध्यक्ष आउनु हुँदैछ।
यो अध्यक्ष चाहिँ मतलब यो भिजिटिङको निम्ति मात्र आउनुहुँदैछ कि या त श्रमदानको निम्ति पनि आउनुहुँदैछ?
होइन, यो खालि श्रमदानको लागि आउनु हुँदैछ उहाँ। अनि श्रमदानको बेलामा आउँदाखेरि पशुपतिको यात्रामा सिद्राको पनि व्यापार भनेको जस्तै उहाँले अलिकति एक दुईवटा ठाउँहरू पनि भिजिट गर्नुहुन्छ गोरुवथानको।
गोरुवथानको। भनेपछि आजको तपाईँहरूको जो अध्यक्ष हुनुहुन्छ, अध्यक्षको भिजिटलाई चाहिँ हामी यसलाई राजनैतिक रूपमा हेरौँ कि या सामाजिक रूपमा हेरौँ त?
एकदमै सामाजिक रूपमा हेर्नुहोस्, यसमा राजनीति एकदमै छैन। मठ मन्दिर भनेको चर्च गुम्बा है, यो सबै भनेको धार्मिक स्थलहरू हो। धार्मिक स्थलहरूमा हामीले राजनीतिको चस्मा लगाएर नहेरौँ होला होइन। यो चाहिँ यो प्योरली एउटा यो सामाजिक कामको लागि हामी आएको छौँ। श्रमदान, खालि श्रमदानको लागि मात्रै।
श्रमदानको।
हजुर।
तपाईँहरूले यही बाटोलाई नै रोज्नुको मतलब निर्माण कारण चाहिँ के होला त?
हजुर, कारण? हजुर, त्यही मैले अघि भनिहालेँ तपाईँलाई। 17 तारिकको दिनमा यहाँ अब ठुलो मठको निर्माण हुँदैछ, तपाईँहरूले देख्नु पनि भएको होला होइन।
त्यस बेला चाहिँ विभिन्न जग्गाबाट आउँछ भक्तहरू।
त्यो विभिन्न जग्गाबाट भक्तहरू एकदमै ठुलो मात्रामा आउँदैछ। अनि आउँदाखेरि त्यो मेन पूजा हो, त्यो दिन मेन पूजाको बेलामा अब मान्छेहरू धेरै आउँदाखेरि गाडीहरूलाई अब आवत जावत गर्नुको लागि धेरै नै असुविधा हुने भएकोले गर्दाखेरि चाहिँ यही ठाउँलाई हामीले रोज्यौँ। अनि अर्को कुरो के भन्दाखेरि यो कबिर मठ मात्रै नभएर गोरुवथानको एउटा धरोहर पनि हो। यहाँ अब म अब भर्खर भर्खर बिहा गरेको बेलामा मेरो नानीहरू सानो हुँदाखेरि यही घर हो, यहाँ काठको घर। यहाँनिर महन्त हुनुहुन्थ्यो गोपाल दास राई है, मेरो बाजे ससुरा, माइला बाजे ससुरा। उहाँ हाम्रो नेपाली निबन्धको इतिहासमा, भारतीय निबन्ध इतिहासको कुरामा हेरौँ भने पनि उहाँ अग्रिम पन्थमा आउँदो रहेछ निबन्धकारको हिसाबमा है।
निबन्धकारको हिसाब।
उहाँ डाक्टर भूपाल दास राई।
हजुर।
अनि त्यो सम्झनाहरू जोडिएको छ के त। हामी दसैँमा टिका लाउनु आउँथ्यौँ है, उहाँ हुनुहुन्थ्यो। उहाँ जस्तो मान्छेको, उहाँ जस्तो व्यक्तिको समाधि छ यहाँनिर होइन। अनि अर्को भयो हाम्रो गोरुवथानको श्री पेज हाइमनदास राई किराँत, उहाँको
हजुर।
बाबा हुनुहुन्छ होइन, साहित्य, हजुर, उहाँको के अरे रूपदास राई, उहाँको पनि समाधि यहीँ छ।
नेपाली साहित्यको। हजुर।
उहाँ पनि गुरु साहेब नै हुनुहुन्थ्यो होइन। अनि त्यसरी नै हाम्रो सुमन गुरु साहेब, उहाँ दार्जिलिङको एडिएम हुनुहुन्थ्यो है, उहाँको समाधि यहाँनिर राखिएको। अनि यो एउटा धेरै पुरानो ऐतिहासिक जग्गा भएकोले गर्दाखेरि चाहिँ यसलाई पनि प्रचार प्रसारमा ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो गोरुबथानकै लागि, गोरुबथानकै गौरवको लागि।
भनेपछि यसलाई चाहिँ जुन चाहिँ यो विशेष गरेर तपाईँहरूको फोकस चाहिँ गोरुवथानको सबैभन्दा पुरानो धार्मिक मठ यसलाई धरोहरको रूपमा लिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको मतलब अडिगपना।
हजुर।
मतलब यो चाहिँ 100 वर्ष पुरानो नै हो।
1908 सालमा बनिएको भन्छ।
1908 सालमा।
हजुर।
भनेपछि 1908 सालदेखि यता चाहिँ गोरुबथान क्षेत्रमा कबीर पन्थ सुरु भएको।
अब त्यो इतिहास त मलाई थाहा छैन होइन, तर यो मठ चाहिँ त्यति बेलातिर बनिएको भनेर चाहिँ मैले अब सुने।
हजुर। 1908 साल। हजुर, भनेपछि 1908 साल भनेपछि यो 100 वर्ष पार गरेको हो।
100 वर्ष पार गरेको।
हजुर, हामीलाई यसरी समय दिनुभयो, त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हवस्, धन्यवाद।